नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज फेरि पनि म विशेष अन्तर्वार्ताको लागि उपस्थित भइसकेको छु साजिर मन्सुर। र आज पनि जुन किसिमले कलैया उपमहानगरपालिकाले हिजो तेस्रो नगर अधिवेशन सम्पन्न गरेको छ, त्यसमा विभिन्न किसिमका निर्णयहरू भएका छन्। कलैया उपमहानगरपालिकामा के के भइरहेको छ यसको बारेमा आज विशेष अन्तर्वार्ता गर्नको लागि कलैया उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष एवं कार्यपालिका सदस्य मध्ये प्रभावशाली अम्बिका प्रसाद यादवसँग आज विशेष अन्तर्वार्ता गर्न जाँदैछु र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। अम्बिकाजी,
जी सर।
कार्यक्रममा स्वागत छ यहाँलाई।
ल सर, धन्यवाद।
तपाईँले हिजो भनौँ कलैया उपमहानगरपालिकाको तेस्रो नगर अधिवेशन सफलतापूर्वक सम्पन्न गर्नु भएको भन्ने कुरा छ, हिजो सम्पन्न भएको छ। ती नगर अधिवेशनबाट के कुराहरू पारित भएको छ, के निर्णयहरू पारित भएको छ?
नगर अधिवेशनबाट हाम्रो जुन नियम कानुनको यति थियो, त्यो नगरपालिकाबाट हाम्रो हिजो बैठकबाट पास भयो। पहिले पनि हामी कार्यपालिकाबाट त्यसलाई बैठकमा पास गरेका थिएँ, सब हेरिकन त्यो बोर्डको बैठकमा पनि त्यो हिजो पास भयो।
हिजो बोर्डको बैठकबाट पास गर्नुभएको भन्ने कुराहरू छ, खासमा के के पास गर्नुभएको छ?
त्यो नियम कानुन जुन हाम्रो छ नि, त्यो आठवटा हाम्रो त्यो नियम कानुनहरू त्यो जुन बनेको र आएको थियो, त्यसलाई हामीले अध्ययन गरिकन सब उहाँले बताउनु भयो। त्यो हेरिकन हाम्रो सबले सर्वसमितिबाट हामीले पास गर्यौँ।
तपाईँले नियमको कुरा गर्नुभएको छ। कलैया उपमहानगरपालिकाको 8वटा ऐनहरू पास भएको छ, त्यो ऐनहरू म सरस्वती भन्छु। उपमहानगरपालिकाको विनियोजन ऐन, आर्थिक ऐन, त्यसै गरी प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन, त्यसै गरी आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन, न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन, त्यसै गरी सहकारी संस्थाको स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन, त्यसै गरी विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन र नगरसभा सञ्चालन कार्यविधि, यो 8वटा जुन ऐनहरू पारित गर्नुभएको छ, तपाईँले भनेअनुसार यो ऐनहरू पारित गर्नुभन्दा अगाडि नगरसभा सदस्यहरूलाई तपाईँहरूले यो अध्ययन गर्नको लागि दिनुभएको छैन भन्ने कुराहरू नगरसभा सदस्यहरूले बताउँदैछन्, उनीहरूले गुनासो गर्दैछन्। तपाईँहरूले किन उनीहरूलाई पढ्न दिनु भएन यो?
होइन, त्यस्तो छैन। हाम्रो अगाडि त्यहाँ बोर्डबाट त्यो निर्णय भइकन हरेक वार्डमा हामीले पठाएको छु। त्यहाँबाट नगरपालिकाबाट हरेक वार्डमा हाम्रो आएछ।
तपाईँहरूले वडामा पठाएको एक प्रति मात्र वडामा पठाउनु भएको छ। नगरसभा सदस्यहरूले एउटा वडामा एउटालाई पठायो भने अध्यक्षज्यूहरू आफै जे पनि राख्नुहुन्छ, हामीलाई भन्नु हुँदैन भन्ने कुराहरू गर्दैछन्। तपाईँहरू किन पुरै नगरसभा सदस्यलाई किन दिनु भएन?
होइन, त्यस्तो सुन्नुहोस् न, त्यस्तो भएको छैन। हाम्रो वार्डमा जुन आएछ त्यो हामी आफ्नो पुरा सदस्यहरूलाई त्यस्तोमा लेखेर आएको थियो। सबैजनालाई त्यति गरिकन यो विषयमा जानकारी गराइदिन भनिकन नगरपालिकाबाट पहिले नै हाम्रो वार्डहरूमा आइसकेका छ, त्यो पठाइसकेका छ। त्यो हामीले सबजनालाई बताइकन त्यो हामीले किताब उहाँहरूलाई दिइकन हाम्रो हेरिलिनुभयो अनि हाम्रो वार्डबाट पनि त्यो पास भइसकेका छ।
तपाईँहरूले वडाबाट पास गरेको कुरा भन्नुभएको छ। खासमा अब यो कलैया उपमहानगरपालिकाको हिजो तेस्रो नगर अधिवेशन जुन भएको छ त्यसमा एउटा अर्को पनि निर्णय के भएको छ भने जुन न्यायिक समिति रहेको छ त्यो न्यायिक समितिबाट शम्भु प्रसाद गुप्ताको स्थानमा पुनदेव प्रसाद रौनियारलाई नगरसभाको बहुमतबाट मनोनित गरियो भन्ने खालको कुराहरू यो छ। यो न्यायिक समितिले काम नगरेर शम्भु प्रसाद गुप्तालाई तपाईँहरूले हटाएको हो कि किन हटाउनु पर्यो त्यो?
होइन, त्यहाँ के छ भने त्यो काम नभइकन त्यहाँ कति बेला यति आयो। हामीले त्यो न्याय समिति भनेको के हो भनिकन जनतालाई सुलभ तरिकाले न्याय पाओस्, अदालतमा जानु नपरोस्, त्यसको लागि हाम्रो नगरपालिकामा न्यायपालिका खोलेका छ। तर त्यो अनुसारले काम नभएकोले हामीले सबजनाको सल्लाह अनुसार पुनदेव रौनियारलाई, किनभने उहाँ यो विषयमा अलिकति जानकार हुनुहुन्छ, त्यो अनुसारले हामीले सबैजना राय गरिकन उहाँलाई राखेको हो।
यसमा राखेको भन्नुभयो, तर नगर सभा सदस्यहरू यो तपाईहरुले आफै मोनोपोली हिसाबले मात्र सदस्यहरू नयाँ थप्नु भएको छ भन्ने कुरा गर्दैछन्।
होइन होइन, त्यस्तो भएको छैन, सबजनाको त्यहाँ रायले भएछ। जसको हुँदैन त्यो त विरोध गर्छ, जे कुरा पनि बोल्छ, तर त्यस्तो त्यहाँ माहौल थिएन।
हिजो तेस्रो नगर अधिवेशन गरिरहँदा स्थानीय सरकार सञ्चालन ऐन को हिसाबमा 2074 को दफा 22 बमोजिम तफसिलका सदस्यहरू राख्ने गरी सुशासन समिति पनि गठन गरिएको छ। त्यो सुशासन समितिमा को को छ?
सुशासन समितिमा हाम्रो 2 जना महिला, 3 जना पुरुष गरिकन हामीले राखेका छौँ।
अनि त्यसको संयोजक पनि राख्नु भएको छ तपाईहरुले? संयोजक को हुनुहुन्छ?
संयोजकमा हाम्रो लालबाबु यादव।
लालबाबु यादवज्यूलाई राख्नु भएको छ।
हजुर,
अनि अम्बिकाजी, यो विकास निर्माणका कुराहरू गरिरहँदा उपमहानगरपालिका कलैयामा धेरै नै सुस्त गतिमा विकास भइरहेको छ, काम चाहिँ भएन भन्ने जनगुनासोहरू आइरहेको छ। तपाई प्रभावशाली त्यहाँको कार्यपालिका सदस्य हो, किन यसमा काम हुन सकिरहेको छैन?
हाम्रो यहाँ नगरपालिकामा हेर्नु हो भने हरेक ठाउँमा एकदम राम्रोसित काम भइरहेका छ। हजुरले पनि यति होला एकपल्ट गएर हेर्नुहोस् कुन वार्डमा हाम्रो काम भएको छैन, हरेक ठाउँमा काम भइरहेका छ।
काम भइरहेको भन्ने कुरा
त्यो भन्नेले त भन्छ नि, भन्नेलाई त कसले मुख रोक्न सक्छ र?
भनेपछि तपाईकै वडाको कुरा गरौं, तपाईको वडा नम्बर 18 मोतीसर हो, त्यहाँ के के गर्दै हुनुहुन्छ उसो भए?
म यहाँ आफ्नो आएको बजेटबाट धर्मशालाको निर्माण गर्दैछु, बाटो नालोको निर्माण गर्दैछु, मन्दिरमा रङ रोगन र कम्पाउन्ड वाल पनि गर्दैछु, बाटो ढलान कार्य पनि हुँदैछ।
तर त्यहाँ मोतीसरमा जाने हो भने धुलै धुलो हुन्छ, कहीँ कतैबाट पनि त्यहाँ हेर्ने हो भने जुन पनि बेला ठक्कर लाग्ने अवस्था हुन्छ। मेन नाका भनौँ वीरगञ्जबाट आउँदाखेरि मोतीसर पर्छ, कलैयामा पस्ने बित्तिकै त्यो ठाउँमा व्यवस्थित छैन, धुलै धुवा हुन्छ, त्यहाँको नालाको अवस्था राम्रो छैन भन्ने जनगुनासो गरिरहेछन् त्यहाँका जनताहरू।
यहाँको जनताहरू सायद मेरो विचारमा त्यस्तो नभनेको होला, त्यहाँ पनि भन्दा पनि भन्दैन, किनभने रोडको अहिले विस्तार भइरहेका छ, रोड बनिरहेका छ, त धुले उड्ने कुरो स्वाभाविकै हो। यहाँ पानी पनि
तपाईँहरू पानी किन हाल्नु हुँदैन त्यसमा? उसो भए
हजुर
त्यसमा पानी किन हाल्नु हुँदैन तपाईँहरू?
पानी त हालिरहेका छन्। अब हर त्यो त 2 दिन अब यहाँदेखि त्यहाँसम्म छ पानी, त्यही हाम्रो यति पुरिन गराएछ बेचारा, पानीले गर्दाखेरि त्यो पानी बुझेर पठाइरहेका छ। त्यही हो, कुनै ठाउँमा पठायो, कहीँ छुटिहाल्यो भने त्यो ठाउँमा अलिकति धुरा हुन्छ, तर पानी पठाइरहेका छ। पानी नपठाउने कुरो होइन, पानी पठाउँछ।
हिजोको नगर अधिवेशनबाट तपाईहरुले भनौं उपमहानगरपालिकाभित्र रहेको प्रति जग्गाहरू, सार्वजनिक जग्गाहरूको लगत संकलन गर्ने निर्देशन दिनुभएको छ कार्यपालिकालाई। यो लगत संकलन गर्ने कार्य यहाँको त अब भनौं कर्मचारीहरूको पनि अभाव छ, धेरै कर्मचारीहरूको अपुग छ भनौं।
हजुर,
यसमा खास गरी यो लगत इस्टिमेटको लागि पनि तपाईहरुले एउटा पूर्व योजना बनाउनु भएको होला। खासमा उपमहानगरपालिकाभित्र कति जग्गाहरू त्यस्ता छन् जुन कि अरूले नियन्त्रणमा लिएर काम गरिरहेको छ? प्रति जग्गा र सार्वजनिक जग्गा कति जति छ?
हाम्रो जग्गा ऐलानी त्यो हाम्रै वार्डमा 10-11 बिघा छ, त्यसको हामीले लगत लेखिरहेका छौँ, कसैले त्यसमा क्याप्चर गर्न दिएको छैन। अरू ठाउँको पनि लगत सङ्कलन गरिकन त्यस्तो कब्जामा छ भने त्यसलाई हामी प्रोसेस पुगाइकन उसलाई त्यहाँबाट हटाएर हामी आफ्नो कब्जामा लिन्छौँ।
के गर्नुहुन्छ?
त्यो हाम्रो पहिले पहिले यकिन होस् हाम्रो कुन कुनको जग्गा छ, कति छ, त्यसको लागि हामीले पहल गरिसकेका छौँ।
त्यहाँ यस्तो पनि कुरा आउँछ, लगत जुन संकलन गर्नुहुन्छ सार्वजनिक जग्गाको कुरा जहाँ छ, तपाईले हुने खाने र धेरै जनप्रतिनिधिहरू पनि त्यस्ता छन् जसले सार्वजनिक जग्गालाई आफ्नो अधीनमा राखेका छन्, त्यस्तोलाई तपाईहरुले के गर्नुहुन्छ?
हाम्रो त्यस्तो हाम्रो पनि त्यहाँ कार्यपालिका सदस्य, वार्ड अध्यक्ष कसैलाई त्यस्तो हुन्छ भने हामी त्यो पनि क्याप्चर गर्छौँ। त्यहाँ कुनै किसिमको भेदभाव गर्ने छैन भनिकन हाम्रो क्लियर छ, त्यसमा हामी त्यस्तो गर्दैनौँ।
तपाईहरुले शिक्षालाई जोड दिन्छौँ, स्वास्थ्यमा जोड दिन्छौँ, रोजगारी समस्या जुन छ त्यसलाई हल गर्छौँ, बेरोजगारी समस्यालाई युवाहरूलाई बाहिर जानबाट हामी रोक्छौँ र उनीहरूको लागि रोजगारी सिर्जना गर्छौँ भन्दै चुनावमा जानुभएको थियो। तर अहिलेसम्म रोजगारी सिर्जना गर्न सक्नु भएको छैन तपाईँहरूले। खासमा शिक्षाको कुरा जोड्ने हो भने सामुदायिक विद्यालयहरूको वस्तुस्थिति बुझ्ने भन्ने कुरा हिजो पनि नगर अधिवेशनमा गर्नुभएको छ। धेरै सामुदायिक विद्यालयहरूमा त्यहाँको अवस्था त्यस्तो राम्रो भएको पाइएको छैन, त्यहाँ पढाइ राम्रो हुँदैन, शिक्षक बढी छन्, विद्यार्थी छैनन्, त्यस्तोलाई दुईटा स्कुललाई गाभ्ने भन्ने कुराहरू छ, त्यसमा पनि तपाईँहरू अगाडि बढ्न सक्नु भएको छैन। यो शिक्षा समितिहरूसँग पनि कुरा गर्दा उनीहरूले अब यो चाँडै गर्छौँ चाँडै गर्छौँ भन्नुहुन्छ। तपाईँहरू किन यसमा चुक्नु भइरहेको छ? किन तपाईँहरू त्यस्तो विद्यालयलाई र त्यस्ता शिक्षक जो पढाउन गइरहेका छन् त्यस्तोलाई कारवाही गर्न किन नसकेको?
त्यसमा के छ भने सुन्नु, हाम्रो अहिले जनशक्तिको धेरै अभाव पनि छ। हरेक ठाउँमा कुन कति दरबन्दी कति विद्यार्थीहरू छन् त्यसको लगत हामीले भनिसकेका छौँ, तयार हुँदैछ। त्यो लगत तयार पछि कुन ठाउँमा कति मास्टरको दरबन्दी दिने, कुन ठाउँमा को दरबन्दी काट्ने, कुन ठाउँमा राख्ने, त्यो विद्यार्थीको अनुपातमा त्यो हाम्रो कार्य सुरु भइसकेको छ। अनि त्यो क्लियर भइसकेपछि हामी त्यसमा पहल गर्छ। अभाव, कर्मचारीको अभावले अलिकति टाइम लाग्ने स्वाभाविकै हो, त्यो अनुसारले भएको हो लेट त्यो हुन्छ।
तपाईँहरू त्यस्ता शिक्षकहरू पहिला भन्दा त हुन त अलिक कम भएको छ, त्यस्ता शिक्षकहरू जो कि स्कुलमा जाँदैनन्, खालि राजनीति गरेर बस्छन्। पहिला जिल्ला शिक्षा कार्यालय हुँदाखेरि जिल्ला शिक्षा कार्यालयमा दिनभरि भेटिन्थे ती शिक्षकहरू, तर अहिले अब उपमहानगरपालिकाभित्रै हरदम शिक्षकहरू भेटिन्छन्, उनीहरू पढाउन जाँदैनन्, तपाईँहरू त्यहीँ बसाएर राख्नुहुन्छ, राजनीतिक छत्र छाया दिएर बसाउनु भएको छ। त्यस्तोलाई किन कारवाही गर्न सक्नुहुन्न र उनीहरूलाई तपाईँ पढाउन जानुस् भन्न किन भन्न सक्नुहुन्न?
त्यो पहिलेको अनुपातमा त्यो अहिले हेर्नु भयो होला, पहिलेको अनुपातमा धेरै कम भइसकेको छ। अब बानी त्यस्तो परिगएको छ, बिस्तारै बिस्तारै त्यो पनि सुधार हुन्छ, हामी त्यसमा पहल गरिसकेका छौँ। अब कामको अनुपातमा जुनले आइरहेका छ भने अब यत्रो हाम्रो विद्यालय छ, त्यसबाट त आफ्नो कामको अनुपातमा उनीहरू आउँछन्। त्यो भेला गराएर राखेको होइन हामीले, त्यो त कामको अनुपातमा आउँछ, आफ्नो गर्छ अनि जान्छ। त्यो हामीले बसाएर पनि राखेका छैन र पहिलेको अनुपातमा अहिले धेरै सुधार भइसकेको छ।
भनेपछि सामुदायिक विद्यालयहरूको वस्तुस्थिति बुझ्ने कुरा जुन गर्नुभएको छ, त्यो खासमा वस्तुस्थिति बुझ्न भन्नलाई केलाई निर्देश गरिएको छ त्यसलाई?
त्यो हामी एकदम तुरन्त, किनभने हामी बोर्डिङको पनि हेरिरहेका छौँ, त्यत्रो हामीले तलब दिइरहेका छौँ। त्यसमा अलिकति हेलचक्राइ भयो भने हामी तुरन्तै कारवाहीतिर अब लाग्छौँ। हाम्रो ऐन कानुन पनि बनिसक्यो, अब हामीले पछि पर्ने कुरो पनि छैन। पहिले हामीले नबनेकोले अलिकति थियो, झन् हाम्रो शक्तिको अभाव थियो, त्यसमा पनि हामीले मान्छे खटाइसकेका छौँ। त्यो पनि काम हामीले चाँडै गर्छौँ, त्यसमा फरक पर्दैन।
अनि उसो भए अब तपाईँहरूले जुन ऐनको कुरा गर्दै हुनुहुन्छ, शिक्षा ऐन, त्यो शिक्षा ऐनमा अब विद्यालयले राम्ररी पढाएन भने र विभिन्न कुरा अहिले अब भनौँ नयाँ शैक्षिक सत्र वर्ष सुरु हुँदैछ, यसमा पनि विभिन्न विद्यालयहरूले अब उनीहरूले पैसा भनौँ अभिभावकको ढाडै सेक्ने गरी अब शुल्क वृद्धि गर्ने कुराहरू अभिभावकहरूले हामीलाई साझेजी तपाईँले हाम्रो यो कुरालाई पनि राखिदिनुहोस् भन्दै छन्। अब तपाईँहरू जनप्रतिनिधि हो, यहाँको सरकार प्रमुखहरू हो, तपाईँले त्यस्तोलाई नियन्त्रण गर्न के गर्नुहुन्छ? अब
त्यसको लागि मैले भनिनँ, पहल पनि गरिसकेका छु। त्यो दरबन्दी मिलान हुन्छ। दरबन्दी मिलान गर्ने जुन ठाउँमा बढी छ त्यो ठाउँबाट कटा गरिकन जुन ठाउँमा छैन त्यो ठाउँमा हामी मिलान गर्छौँ। त्यसको लागि अब फर्कने नयाँ सत्रदेखि हाम्रो एकदम त्यसमा नयाँ सत्रदेखि हाम्रो राम्रोसित व्यवस्था भइकन नयाँ सत्र चल्छ।
बोर्डिङमा बढी शुल्क भयो भने त्यसलाई नियन्त्रण गर्न के गर्नुहुन्छ अम्बिकाजी?
यो चाहिँ तपाईँ विश्वास
बोर्डिङमा बढी शुल्क भयो भने तपाईँहरू त्यसलाई नियन्त्रण के गर्नुहुन्छ?
कसलाई
बोर्डिङमा बढी शुल्क भयो भने त्यसलाई नियन्त्रण कसरी गर्नुहुन्छ तपाईँहरू?
हाम्रो त्यहाँ समिति छ, समितिले हेर्छ, समितिलाई पनि हामीले अधिकार दिइसकेका छौँ। त्यो त्यहाँबाट पनि कारवाही हुन्छ, हामी पनि यहाँ कारवाही गर्छौँ। त्यस्तो हेलचक्राइ हुँदैन। अब एकदम विश्वास गर्नुहोस्, हाम्रो यो नयाँ सत्रदेखि एकदम सुटेबल रूपले त्यो चल्छ, त्यसमा कुनै फरक पर्दैन।
भनेपछि तपाईहरुले तेस्रो नगर अधिवेशनबाट पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक बिदा दिने उपमहानगरपालिकाभित्र भन्ने निर्णय गर्नुभएको छ। पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिन मिल्ने जुन तपाईहरुले निर्णय गर्नुभएको छ, त्यो किन खासमा त्यो बिदा के को लागि?
पृथ्वीनारायण शाहको के भनेको नि, हाम्रो यहाँको चौबिसौँ राजमा हाम्रो सानो सानो यति गरिकन हाम्रो छुट्या थियो राज, त्यसलाई एकीकृत गरिकन आज हाम्रो नेपाल बनेको छ। एउटा हामीलाई गौरव छ नेपालको लागि, जुन हाम्रो नेपालको इतिहासमा पृथ्वीनारायण शाहले पुरा यति गर्नुभयो र उहाँको जन्मदिनमा बिदा नहुनु यो हामीले राम्रो ठानेन। त्यसैले त्यो दिन हाम्रो बिदा दिनको लागि हामीले निर्णय गरेका छौँ, किनभने वहीको दिन हो आज हामी नेपाल भनिरहेका छौँ।
भनेपछि नगरपिताको भनौं राष्ट्रपिताको रूपमा उपमहानगरपालिकाले पनि पुस 27 गते पृथ्वी जयन्तीको दिन पारेर सार्वजनिक बिदा दिने भयो।
हजुर हजुर, त्यही हो।
अनि तपाईहरुले जुन खासमा कलैया उपमहानगरपालिकाको कुरा गर्ने हो भने यहाँ विभिन्न किसिमका व्यथितिहरू छन्। उपमहानगरपालिकाको मुख्य भनौं चौक नै पुरा अस्तव्यस्त हुन्छ, यहाँ ट्राफिक व्यवस्थापन भएको हुँदैन, चारैतिर हर्न बजिरहेको हुन्छ। तपाई गाडी एउटा सानो पसाउनु भयो भने बजारमा पस्दैन। तपाईहरुले जुन फुटपाथ बनाउनु भएको छ बजारमा, त्यो पनि त्यसमा पनि यहाँका व्यवसायीहरू आफ्नो आफ्नो सामान राखेर बेचिरहेका छन्। त्यत्रो खर्च गरेर तपाईँले जनता र यहाँका फुटपाथमा मान्छेहरू हिँड्न भनेर बनाउनु भयो, तर त्यसको सदुपयोग हुन सकिरहेको छैन। त्यसमा तपाईँहरू केही बोल्न सक्नु भइरहेको छैन। किन त्यसलाई अभद्र र अव्यवस्थित बनाएको त्यसरी?
बजारको व्यवस्थापनको समय यतिमा पनि हामीले पहल गरेका छौँ। एकपल्ट हामीले त्यो पुरा सरसफाइको त्यहाँ पनि गरेका छौँ, नगरेको होइन। र यो बजारको कुरा, बजारको पनि तुरन्तै हाम्रो यति आइसकेको छ बजार बनाउनको लागि, सिस्टम राख्नको लागि। अहिले त्यहाँ यतिको समस्या भएकोले त्यो भइरहेका छैन, तर त्यसको पनि चाँडै पहल हुन्छ।
त्यसको लागि पहल गर्न भन्नुहुन्छ, तर व्यवस्थित बजार छैन, व्यवस्थित चारैतिर धुलै धुवा छ। तपाईहरुले सबै, मैले त वडा नम्बर 18 को मात्र कुरा गरे, त्यहाँ बढी गाडी चलेकोले त्यहाँ पनि धुलै धुवा, तर 27वटा वडा रहेको उपमहानगरपालिकाभित्र एउटा मात्र गाडी छ पानी हाल्ने भनेर पनि जनगुनासो छ। त्यतातिर तपाईहरुको ध्यान गइरहेको छैन। तपाईहरु किन यसमा ध्यान नदिएको?
हाम्रो एकदम ध्यान छ। अब त्यसको पनि कार हामीले तुरन्तै थाल्ने गर्छौँ। त्यो बजारको जुन पेटी छ नि, त्यो बाटो घाटोमा जुन राखेका छन् त्यसलाई पनि हामी हटाउँछौँ, त्यसलाई पनि हामी नियन्त्रण गर्छौँ र बजार बनाउने पनि व्यवस्था हामीले मिलाइसकेका छौँ। अब चाँडै नै बजार पनि बन्छ। त्यो अतिक्रमण गरिकन बाटोमा जुन बसेको छ त्यसलाई पनि हटाउन हामी पहल गरिरहेका छौँ।
तपाईहरुले मेगा प्लानको रूपमा जुन प्लानहरू बनाउनु भएको थियो, ठुल्ठुलो प्रोजेक्टहरू, त्यसको बारेमा अहिले सम्म केही भइरहेको छैन। खालि डीपीआर तयार हुँदैछ भन्ने जनगुनासो, खालि डीपीआर मात्र सुन्छौँ, काम भइरहेको छैन। तपाईहरु नीतिगत त्यसमा अगाडि बढ्न सक्नु भइरहेको छैन, किन?
त्यो प्लानको कुरो छ भने जुन ठाउँमा हामीले गर्ने हो त्यो ठाउँको हामीले त्यहाँबाट पनि हामीले गरिसकेका छौँ। यहाँ जुन जुन ठाउँमा गर्नेछ, जस्तो हामीले बरवामा गर्नु छ पोखराको, त्यहाँ पनि गर्नु छ। त्यो ठाउँको हामीले अहिले भर्खर त्यसमा चैत मसानसम्म हामीले त्यो ठेक्का दिएका थियो, चैत मसानसम्म त्यसको ठेक्का समाप्त भयो। अब पानी निकालिकन त्यसमा पनि काम थाल्ने गर्छ, अरू ठाउँमा पनि सब गर्छ। त्यसमा तपाईँहरूले फिक्र मान्दैन। यो यति भरमा तपाईँले एकदम झलक्ने गरी नगरपालिका तपाईँले बनाएर हामी देखाउँछौँ र त्यो आफैले हेर्नु होला। आफै यो प्रश्न गर्नु पर्दैन भनिकन तपाईँले आफै सोच्नु होला कि बनिरहेको छ कि छैन। एकदम बन्छ।
अम्बिकाजी, तपाईँ कार्यपालिका सदस्यको प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, वडा नम्बर 18 मोतीसरको तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ। मेयर र उपमेयर बीच अलि तालमेल मिलेको छैन, त्यसले गर्दा नगरमा काम हुन सकिरहेको छैन भन्ने खालका कुराहरू पनि जनप्रतिनिधिहरूले नै हामीलाई बारम्बार भन्दै आएका छन्। साझेजी, यो कुरालाई अलि मिलाइदिनु पर्यो, तपाईहरूले पहल गरिदिनु पर्यो भनेर। खासमा के छ, उनीहरूको तालमेल किन मिलिरहेको छैन?
तालमेलको कुरो छ नि, तालमेल एकदम मिलिरहेको छ, तालमेल नमिल्ने कुरो होइन। अब काम विशेषले कहीँ उहाँलाई फुर्सद हुँदैन, कहिले काहीँ केही पर्छ भनिकन त्यो कुरा अलग हो। तालमेलमा फरक छैन, तालमेल मिलाएर नै जान्छ। सबजना दुईजना मिलेर नै काम गरिराख्नु भएको छ, यसमा फरक छैन।
अब यो जुन गएको भनौँ यो हावाहुरी जुन आयो, त्यो हावाहुरीले गर्दा धेरै नै वितण्डता मचायो, धेरै जनधनको क्षति भयो, राष्ट्रिय भनौँ चारैतिर नै यो कुराले मन छोयो र तपाईँको वडामा पनि यसले प्रभाव पार्यो, धेरै क्षति पुर्यायो त्यहाँ पनि। त्यसको अवस्था के छ? किनभने भूकम्पको बेलामा जुन राहत सामग्रीहरू सरकारले संकलन गरेको थियो राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूसँग, त्यो पनि वितरण गर्न सकेन, यति वर्ष भइहाल्यो। अब त्यसै गरी अहिले पनि राहतका जुन हातहरू आउँदैछन्, राहत संकलनहरू भएको छ, विभिन्न पालिकाहरूले त्यस्तै राखेको छन्, त्यसलाई समयमा त्यो राहत वितरण भएन भन्ने खालका कुराहरू छन्। मोतीसरमा भएको क्षति जुन थियो त्यसमा त्यो एरियामा तपाईँको भनौँ मनगढवातिर, त्यसको अवस्था कस्तो छ र तपाईँहरूले त्यसमा के वितरण गर्नुभएको छ?
त्यसमा हामी समयमा नै गइकन त्यो दिन 17 गते जुन भयो नि, 17 गते हामी राति नै गएर त्यहाँ त्यो सब वस्तु स्थिति हामी हेरे। त्यो दिनदेखि हामी त्यहाँ एम्बुलेन्समा हामीहरूले जुन घाइतेहरू थियो त्यो लगेर उपचारको लागि हामी वीरगञ्ज पठाए। कतिजना कलैया पनि गयो। त्यो अनुसारले राति उनीहरूलाई समस्या थियो, कसैले खाना पनि खाएको थिएन। 11 बजे राति नै हामी सामान मगाइकन उहाँहरूलाई सामान दिए वितरण गर्नलाई। अलिअलि खाएर पानी थियो भनिकन भोलिदेखि हाम्रो मेस पनि चल्यो। अनि त्यहाँ अहिले पनि व्यवस्था भइरहेका छ। त्यहाँबाट अब जिल्ला प्रशासन कार्यालयबाट तोकेर नै पठाइदिए फल्ना वार्डमा भनिकन वितरणमा अब कुनै समस्या छैन। अनि बिजुलीको लाठाहरू टुटिगया छ, लाइनहरू पनि तान्दैछ। 1-2 दिनमा सबजना व्यवस्थित हुन्छ। घरको पनि साई सेनालाई व्यवस्था गर्नको लागि जिम्मा दिइसकेका छन्। उनीहरू पनि आफ्नो लागत सङ्कलन गरिरहेका छन्। हाम्रो त्यहाँ सदस्यजी पनि हुनुहुन्छ, उहाँले सङ्कलन गराइराख्नु भएको छ। त्यो सब काम चालु छ।
भनेपछि तपाईँहरूले जुन राहत सामग्रीहरू संकलन गरेर एक ठाउँमा राख्नु भएको छ अन्य पालिकाहरू जस्तै, त्यसलाई वितरण गरिसक्नु भएको छ तपाईँहरू?
हजुर, हाम्रो वार्डमा त्यस्तो छैन, सब वितरण भइसकेको छ।
उपमहानगरपालिकाले ती राहत पीडितहरूको लागि जुन भनेको थियो विभिन्न प्याकेजहरू, विभिन्न राहतका सामग्रीहरू दिने, त्यो के उपमहानगरपालिकाले के के दियो?
उपमहानगरपालिकाले त्यहाँ सामान पनि पठायो, खाना उनाको व्यवस्था पनि गरिदियो। हाम्रो 6 दिनसम्म पुरा मेसै चल्यो, 3-4 वटा। त्यो मेसमा मान्छेहरूलाई पुरा खानाको व्यवस्था थियो। अनि नास्ताको लागि पनि हामीले व्यवस्था गरिदिएका थियौँ, त्यसमा कुनै फरक छैन।
तपाईँहरूले निरन्तर त्यसमा लाग्नु भएको छ। अब अलिकति जोडौँ त यो
हजुर, हामी त 8-10 दिन त म त्यही थिएँ।
विभिन्न वडाहरूमा र विभिन्न ठाउँहरूमा जुन वृद्धहरूको लागि अब भनौँ त्यसका सन्तानहरूले राम्ररी नहेरिदिने, उनीहरूले त्यस्तो व्यवहार नगरिदिने, आफ्नो वृद्ध आमा हजुरआमाहरूलाई हजुरबुवाहरूलाई दुःख दिने खालको कुराहरू यो जुन छ, अलि सामाजिक क्षेत्रको कुरा म जोड्छु तपाईँलाई, ती त्यस्ता सन्तानहरूलाई तपाईँले सम्झाइ बुझाइ गरेर त्यस्ता भनौँ वृद्धहरूलाई एउटा राम्रो ठाउँमा, राम्रो ठाउँ पार्क जस्तै बनाइदिने, जहाँ कि उपमहानगरपालिकाका अधिकांश वृद्ध वृद्धाहरू दिनमा गएर बसोस्, उनीहरूले एउटा आफ्नो सामान्य जीवनयापन गरोस्, दुःख सुखका कुराहरू गरून्, त्यस्तो ठाउँको परिकल्पना पनि गर्नुपर्छ। र तपाईँहरूले त्यस्ता गार्डनहरू भनौँ जस्तो किड्स गार्डन हुन्छ, त्यसै गरी हाम्रो ओल्ड गार्डन पनि बनाउनु पर्छ भन्ने खालको कुराहरू थियो। यसमा तपाईँहरूको ध्यान गएको छैन, यसको लागि के सोच्दै हुनुहुन्छ?
यसको लागि के छ भने हाम्रो वार्डमा जुन बुढापाकाहरू छन् त्यसलाई कुनैको बच्चाले कसैले केही बोल्यो भने हामी तुरन्तै त्यहाँ पुग्छौँ, उनीहरूले सन्ताउना दिन्छौँ र उनलाई जुन दण्ड सजाय दिनुपर्छ त्यो गरिकन हामीले त्यस्तो पनि गरिरहेका छौँ। सम्झाइ बुझाइकन उनीहरूलाई कसैलाई त्यसलाई अवहेलना नगर, राम्रोसित राख भनिकन भनिरहेका छौँ। त्यसमा हाम्रोतिर कुनै त्यस्तो बाधा अडचन छैन। रह्यो समान वृद्धाश्रयको कुरो गर्नुहुन्छ भने हाम्रो त्यहाँ वृद्धाश्रय अहिले बनेको छैन, अरू ठाउँमा पनि छ, नगरपालिकामा छैन भनिकन त्यो ठाउँ छैन, नगरपालिकामा छ। तर त्यसलाई व्यवस्थित गर्नको लागि पनि हामीले पहल गर्छौँ, नगरेको होइन।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अध्यक्षज्यू, तपाईँले खासमा जुन नयाँ वर्ष आउँदैछ, नयाँ वर्ष अब हामी प्रवेश गर्दैछौँ, नयाँ वर्षमा 2075लाई अब बाय बाय गर्ने बेला भएको छ र 2076मा प्रवेश गर्दैछौँ। 2076को अवसरमा कलैया उपमहानगरपालिकाको तर्फबाट पनि भनौँ तपाईँले शुभकामना हिजो पनि दिनुभएको छ र अहिले तपाईँको आवाज बारा पर्सा, रौतहट लगायत मकवानपुर र इन्टरनेट अनलाइनबाट विश्वभरि र फेसबुकबाट पनि तपाईँको आवाज जाँदैछ। तपाईँ सुनेर बस्ने हाम्रा आदरणीय श्रोताहरूलाई के भन्नुहुन्छ?
म यही भन्छु कि हाम्रो 76 साल सबैको लागि सुखमय होस्, राम्रोसित शान्ति छाओस्, सबैजनालाई मङ्गलमय भएर बसोस्, सबजनालाई आफ्नो भनिकन राम्रो होस् भनिकन शुभकामना व्यक्त गर्दछु।
तपाईँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएम 93.6 मेगाहर्जको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कलैया उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष अम्बिका प्रसाद यादव र उहाँसँग हामीले विशेष हिजो भएको जुन तेस्रो नगर अधिवेशन सम्पन्न भएको छ त्यसको विषयमा रहेर आज हामीले विशेष अन्तर्वार्ता गर्यौं र कलैया उपमहानगरपालिकाले हिजो तपाईँहरूलाई जानकारी गराइदिउँ 8वटा ऐनहरू पास गरेको छ। त्यसै गरी आउने पुस भनौं 27 गते जुन पर्न गइरहेको छ पृथ्वी जयन्ती, त्यसको अवसरमा सार्वजनिक बिदा दिने पनि घोषणा गर्यो। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 बमोजिम उनले सुशासन समिति पनि गठन गरेको छ र यसै गरी उपमहानगरपालिकाभित्र रहेको पर्ती र सार्वजनिक जग्गा लगत संकलन गर्न कार्यपालिकालाई निर्देशन दिएको कुराहरूको विषयमा रहेर आज विशेष अन्तर्वार्ता गर्यौं। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै किसिमको सल्लाह सुझाव या प्रतिक्रिया छ भने अवश्य हामीलाई लेखी पठाउनुहोला या हाम्रो टेलिफोन नम्बर 053 55 14 04 मा फोन गरेर पनि टिपाउन सक्नुहुन्छ। हामीले त्यस्तो तपाईँको कार्यक्रमलाई साथ दिने प्रयास गर्नेछौँ। प्रविधिमा साथ दिने सैफ अली खानलाई पनि धन्यवाद र तपाईँहरूले सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुरलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
ओह, ई गर्मी में तो साफा रहल नइखे जात। हम जा तनी सब छोड़ छाड़ के नहीं।